हजुरहरूको छोरी, बुहारी, चेली म राधिका हमालको सबैलाई नमस्ते। रोल्पा। यस, यो हो नि त आवाज, कति माया छ। त्यसैले म सधैँभरि भन्ने गर्छु, हजुरहरूको मायाले एक कदम अगाडि सधैँ म र घरकोले माया गरेपछि अर्कोले माया गर्छ भन्ने कुरा मेरो यही आँगनबाट मेरो रोल्पाले मलाई सिकाएको छ, साँच्चीकै दिएको छ। यसको लागि एकचोटि ताली। Thank you. युवाहरूको जोस कति राम्रो, कुरै नगरौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चीकै गाह्रो छ कार्यक्रम गर्न, साँच्चीकै गाह्रो छ। त्यो पनि आजदेखि होइन, झन्डै 4 महिनादेखि गर्दै हुनुहुन्छ। हाम्रो आदरणीय सुनसरी कला केन्द्रका अध्यक्ष दिपेन थापा मगर, उहाँलाई धेरै धेरै सम्झिन्छु। अनि हाम्रो टेकेन्द्र सेन मलाई धेरैचोटि दिदी जानुपर्छ भनेर काठमाडौँमा आउनुभएको थियो मलाई भेट्नलाई, उहाँलाई पनि सम्झिन्छु। र सबभन्दा धेरै त मेरो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष सदाबहार, कहिले पनि बुढो हुने होइन कि, पहिले मैले गाउँदा पनि उस्तै हुनुहुन्थ्यो, अहिले बरु आफ्नो जिन्दगी ढलक ढलक ढल्क्यो जवानी भनेर भन्ने भइसके। उहाँ चाहिँ उस्तै हुनुहुन्छ। को बद्री पङ्गिनी, पङ्गिनीका धेरै छन् सङ्गिनी भन्न नहुने है। अहिले दोहोरी गाउने छु। आदरणीय बद्री पङ्गिनी, हजुरलाई धेरै धेरै स्वागत छ मेरो गृह जिल्लामा। एकचोटि ताली जाओस् न त उहाँको लागि पनि। मान्छे सदाबहार राम्रो, हेर्नुहोस्। अहिले मिल्यो भने हामी दोहोरी गाउँछौँ। मैले सधैँभरि भन्ने गर्छु, आफन्तलाई समयमा घर पठाउनु पर्छ, तर मिल्दैन। यहाँनिर एकदम मेरो कानमा पर्ने गरेर सुनिरहेको थिएँ, ओहो आज पनि सुन्न पाइँदैन कि र। पहिले पनि त्यस्तै भएको थियो, एकदम अन्तिममा म। आज पनि धेरै रिजल्ट आउँदैछ, बनाउँदै हुनुहुन्छ, हैरान छ, तर हजुरहरू एकदम बस्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गीत त कति छ कति छ हजुर, सिधै सिधै to I love you too, सिधै हिम्मत हो क्या, त्यो पनि चोखो माया। उहाँलाई थाहा छ नि त म कुन भइसकेँ, बिहे गरेर गइसकेँ, तर पनि I love you भन्न छोड्नुहुन्न। यो जतिको ठुलो मन, साँच्चीकै चोखो माया अरू के होला भन्नुहोस् त। धेरै धेरै धन्यवाद छ। त्यसैले त भन्छु, यस्ता युवाहरू देख्नै हुँदैन क्या। दाँत त मेरो जस्तै हेर्नुहोस्, हाँसै नहुने, अलिकति मुख खोल्यो कि सबै देखिने, सेतो दाँत देखिरहेको छु अहिले पनि। चस्मा भएको वा वा वा, राम्रो भएको वा वा वा, त्यस्तो राम्रो मान्छेको गर्लफ्रेन्ड नभएको कान्छा भन्छन् साराले, आफ्नै पाराले, तिम्रो मेरो जोडी झकास झकास मिल्छ भन्छन् साराले, रोल्पा रोल्पा जोडी बब्बाल मिल्छ भन्छन् साराले। हाम्रो जोडी त कति कति कुरै नगरौँ। अर्को कुरा पनि भन्छु, हजुरहरू सबैको आशीर्वादले गर्दा मेरो भोइस नै फलामे भोइस हेर्नुहोस्। अस्ति खोटाङ थिएँ, त्यस पछाडि पोखरा थिएँ, त्यसपछि हिजो सुर्खेतमा थिएँ, आज यहाँ छु। अब अनिदो त कति कति हेर्नुहोस्, केही अब भन्नै पर्दैन, तर मेरो भोकल भोइस स्वर कहिले बस्दैन हेर्नुहोस्। यो सबै मेरो रोल्पालीहरूको आशीर्वाद हो। र म फेरि अर्को कुरा भन्छु, यो सिङ्गिङ अनि डान्स एकैचोटि हुँदाखेरि मेरो आदरणीय अग्रजहरू जसलाई हामीले गुमाइसकेका छौँ, उहाँहरूलाई म सम्झिन चाहन्छु। मेरो आदरणीय जेठाजु दाई हो, स्वर्गीय इन्द्र यात्री भनेर हामीले चिन्थ्यौँ, इन्द्र पुन, उहाँ हुनुहुन्न र पनि उहाँप्रति यो कार्यक्रम समर्पित छ। सँगसँगै हाम्रो यहाँ भर्खरै नाचेर जानुभयो, हाम्रो भरत ओलीको भाइ हो उहाँ रक्ष, उहाँलाई पनि सम्झिन्छु। भरत ओली हामीसँग असाध्यै नाच्ने गाउने गर्नुहुन्थ्यो, तर यो जिन्दगी के रहेछ र, दुई दिन बाँच्ने जिन्दगी, त्यसैले कहिले पनि रिस राग नराखौँ भन्न चाहन्छु मैले चाहिँ। उहाँहरू हामी सँगसँगै भएका साथीहरू आज हुनुहुन्न, तर बाँचेको थिएँ र नाच्न पाएको छु। हजुरहरूसँग यति धेरै चोखो माया साँच्न पाएको छु, साट्न पाएको छु, असाध्यै भाग्यमानी रहेछु। स्वदेश त भइहाल्यो, सबै जिल्ला गएको छु, विदेश पनि झन्डै 33-34वटा कन्ट्री गएको छु र अब पनि अस्ट्रेलिया र जापान पक्का भइसकेको छ। लगभग 6-7 महिना अगाडि नै हजुर हामी जस्तै धेरैले माया गरेर, त्योमा पनि सबभन्दा धेरै रोल्पा र असाध्यै धेरै मलाई खुसी लाग्छ। अब भने धेरै कुरा गर्दिनँ, धेरै गीतहरू छन् हजुरहरूले मन पराएको, तर मैले भन्दा धेरै मेरो आदरणीय अध्यक्ष, त्यसै गरेर हजुरहरूको मनमुटुमा बस्न सफल गायक बद्री पङ्गेनीज्यूलाई धेरै समय दिनेछु र त्यसपछि हामी दोहोरी गाउनेछौँ। म चाहिँ दुईटा मात्रै गाउनेछु हजुरहरूको माझमा र त्योभन्दा पहिला चाहिँ विदाउट ट्र्याक गाउन चाहन्छु। हजुरहरूको ताली नै मलाई काफी हुन्छ के, त्यसैले बजारमा लाउरे भन्ने गीत आएको छ, यता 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 लाउरे देखाएको छु, लाउरेनी पनि हुनुहुन्छ। र त्यो लाउरेको चाहिँ अलिकति म हजुरहरूलाई सानो र युट्युबमा सर्च गरेर हेर्नको लागि पनि अनुरोध गर्छु। लाहोरबाट लाउरे आयो बोकाएर भारी, लाहोरबाट लाउरे आयो बोकाएर भारी, अरूलाई चक्लेट बिस्कुट मलाई रहेछ सारी, नाचेको हे नाचेको है नमजानेर, नचायो लाउरेले तानेर, नचायो लाउरेले तानेर, कुर्ची छैन बसान पिँढीमा, पाइन्न जोबन एक खिल्ली बिडीमा, एक खिल्ली बिडीमा जोबन पाइन्न हो कि होइन हजुर? एकदम हो नि त, बाफ्रे बाफ। हेर्नुहोस् है बद्री पङ्गेनीज्यू, हजुरको अलिक त्यस्तै त्यस्तै बोलाउनु छ क्या, अलिक ह्याबिट भनौँ न बेहोरा। अनि अर्को गीत छ, पुरानो गीत सुनाउँछु हजुरहरूको माझमा र यो गीत चाहिँ हाम्रो यहाँ धेरै दिदीबहिनीहरूले सुन्न पनि चाहनुहुन्छ, तर त्यसको ट्र्याक चाहिँ छैन। अब।